मित्रु दुई देश भएको अवस्थामा अब हाम्रो नेपालले के गर्ने, तपाई हामीले के गर्ने? दुवै देशलाई डिप्लोमेटिक नोट पठाए। हेर्नुहोस्, अब नसोधिकन तपाईँहरू दुई देशले किन चाहिँ त्यो सम्झौता गर्नुभयो भनेर भन्दाखेरि चीनले त्यो अध्ययन गर्छ, अध्ययन गरेर त्यो नेपालले पठाएको प्रमाण जायज ठहरियो भने यो यसलाई संशोधन गरिनेछ भनेर जवाफ पठायो। भारतले त जवाफै कुनै पनि पठाउँदै पठाएन। हाम्रो प्रधानमन्त्री सुशील कोइराला भएकै बेलामा हाम्रो प्रधानमन्त्री सुशील कोइरालालाई पनि बालुवाटार प्रधानमन्त्री निवासमा भेट्यो। यहाँ वाणिज्य सहायक मन्त्री चाङलाई सोध्यो, हाम्रो लिपुलेखको भूभागबाट तपाईँको देश र भारत मिलेर त चिनिया वाणिज्य सहायक मन्त्रीले तपाईँ जस्ता सञ्चारकर्मीलाई के जवाफ दियो भने हेर्नुहोस्, जवाफ सुन्नुहोस्। चीन, भारत र नेपाल बिचको त्रिपक्षीय छलफलबाट हल गर्न चीन तयार। जस्तो नेहरूको पालोमा अब जुन स्वार्थ मिलेको थियो, अनि नेहरूले पनि के एउटा नारा लगायो भनेदेखि हिन्दी चिनी भाइ भाइ भनेर नारा लगायो। चाइनिजले पनि अनि चिनी हिन्दी भाइ भाइ भनेर भन्यो हो कि। हेर्नु, स्वार्थ मिल्दा जब 1962मा भारत र चीनको बिचमा सीमा युद्ध भएर चीनको जित भारतको हार भएपछि अनि भारतले के भन्यो भनेदेखि हिन्दी चिनी बाई बाई टाटा टाटा गरेर हेर्नुहोस्, शत्रुतामा पैदा भयो हो कि। अनि त्यसपछि हेर्नुहोस् है, भारतको प्रधानमन्त्री नरेन्द्र मोदी सन् 2015मा चीन गएको कुरा मैले बताएँ। जब चीन गएर दुई देशको बिचमा चाहिँ व्यापार वाणिज्य गर्ने भनेर भन्यो दुई देशले, त्यो बेलामा चाहिँ फेरि अब हेर्नुहोस्, अब हिन्दी चिनी hi hi tata hello how are you. हेर्नुहोस् त, हाम्रा ती दुई छिमेकी स्वार्थ मिल्दा मित्र, स्वार्थ नमिल्दा शत्रु। त्यसकारण हाम्रो नेपालको भूभाग त हाम्रो मिचिएको छ नि। यी ती दुई देशको क्रियाकलापले गर्दाखेरि हाम्रो नेपाल संवेदनशील हुनु पर्यो सिमानाको सम्बन्धमा, हो कि। यस्तो अवस्था रहेको छ हेर्नुहोस्। अब र अब ती शत्रु मित्रु दुई देश भएको अवस्थामा अब हाम्रो नेपालले के गर्ने, तपाई हामीले के गर्ने, नेपाल सरकारले के गर्ने त भन्ने सम्बन्धमा म चाहिँ प्रष्ट रूपमा भन्छु, वर्तमान सरकारले केही कदम चाल्नु पर्छ। कदम चाल्ने कुरोमा योभन्दा अगाडि अलिकति अगाडि म जान्छु। हेर्नुहोस्, जुन मैले 2015मा चाहिँ मोदी चीन भएर चाहिँ सम्झौता गरे भने नि, त्यो बेलामा हाम्रो प्रधानमन्त्री सुशील कोइराला थिए। सुशील कोइरालाले ती दुवै देशलाई डिप्लोमेटिक नोट पठाए। हेर्नुहोस्, अब हाम्रो लिपुलेखको भाग, हाम्रो लाल पूर्जा, हाम्रो सम्प्रभुता भएको क्षेत्रबाट नेपालको सहमति नलिकन, नेपाललाई एक वचन नसोधिकन तपाईँहरू दुई देशले किन चाहिँ त्यो सम्झौता गर्नुभयो भनेर भन्दाखेरि चीनले 2 हप्तापछि जति जवाफ दियो। के जवाफ दियो भने तपाईँ नेपालसँग अब प्रमाण दस्तावेज छ भने तपाईँ पठाउनुहोस्, चीन सरकारले त्यो अध्ययन गर्छ, अध्ययन गरेर त्यो नेपालले पठाएको प्रमाण जायज ठहरियो भने त्यो अब चीन र भारतको बिचमा गरिएको सम्झौताको 29 नम्बर दफाको पहिलो क्लज यो चाहिँ एकदम अघि यो यसलाई संशोधन गरिनेछ भनेर जवाफ पठायो। भारतले त जवाफै कुनै पनि पठाउँदै पठाएन अघि। अब यसैमा म अर्को कुरा यसैको सम्बन्धमा जोड्छु। हाम्रो प्रधानमन्त्री सुशील कोइराला भएकै बेलामा चिनिया वाणिज्य सहायक मन्त्री चाङ स्यानछेङले नेपाल भ्रमण गर्यो र हाम्रो प्रधानमन्त्री सुशील कोइरालालाई पनि बालुवाटार प्रधानमन्त्री निवासमा भेट्यो। अनि प्रधानमन्त्री निवासमा भेटिसकेपछि ऊ बाहिर निक्ले, प्रधानमन्त्री परिसरमा निक्लेपछि तपाईँहरू जस्तै सञ्चारकर्मीले चिनिया वाणिज्य सहायक मन्त्री चाङलाई सोध्यो, हाम्रो लिपुलेखको भूभागबाट तपाईँको देश र भारत मिलेर त हाम्रो भूभाग मिचियो नि त, तपाईँहरूको चाहिँ स्वार्थले गर्दाखेरि भनेर प्रश्न गर्दाखेरि ती चिनिया वाणिज्य सहायक मन्त्रीले तपाईँ जस्ता सञ्चारकर्मीलाई के जवाफ दियो भने हेर्नुहोस्, जवाफ सुन्नुहोस्। लिपुलेख विवादित सम्झौता तपाईँहरू भन्नुहुन्छ भने त्यो चाहिँ चीन, भारत र नेपाल बिचको त्रिपक्षीय छलफलबाट हल गर्न चीन तयार छ। हेर्नुहोस्, यति भनिसकेपछि अनि एक हप्ता बित्यो, दुई हप्ता, तिन हप्ता, लगभग एक महिनापछि सुशील कोइराला प्रधानमन्त्रीबाट हटे, कुर्सीबाट हटाए, हटे हटाइए के हो त्यो मलाई राम्रोसँग थाहा छैन। हेर्नुहोस्, अनि पछिका प्रधानमन्त्रीहरूले फलोअप गरेनन्। हेर्नुहोस्, अब हाम्रो यही विडम्बना, हाम्रो भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, सार्वभौमिकतासँग जोडिएको टेरिटोरियल इन्टिग्रिटीको कुरा त जुनसुकै प्रधानमन्त्री आए पनि फलोअप गर्नुपर्ने हो नि त। यो त राष्ट्रिय नीतिमा रहनुपर्ने हो नि त। एकजना प्रधानमन्त्री भए एउटा कुरा बोल्ने, अर्को प्रधानमन्त्रीले भए अर्को कुरा गर्ने। यो कारणले गर्दाखेरि हाम्रो नेपालको कूटनीति शिथिल, प्रधानमन्त्री पछि व्यक्ति पछि फेरिने भएको हुनाले नै हाम्रो भूभाग चाहिँ मिचिराखिएको छ, नेपाल थिचोमिचोमा परिराखिएको छ। अघि अब यही सिलसिलामा अर्को एउटा कुरा भन्न पनि म चाहिँ बाँकी राख्दिनँ। अब केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको बेलामा नेपालले चुच्चे नक्सा, नयाँ नक्सा निकालेर लिपुलेख, नाभिडाङ, कालापानी, त्यसपछि आएर गुन्जी, नाभि, त्यसपछि कुटी अनि जोलिङकाङ, लिम्पियाधुरासम्मको नक्सा निकाल्यो। हेर्नुहोस्, किन नक्सा निकाल्यो? यो नेपालले नक्सा चाहिँ संसदबाट पास गरेर बहुमत भनौँ अब पुरै चाहिँ दुई तिहाईले पास गरेर अनि त्यसपछि राष्ट्रपतिबाट सिलमोहर लगाएर यो नक्सा प्रकाशित गर्यो। किन गर्यो त भन्दाखेरि यसभन्दा अगाडि है सन् 2019 को नोभेम्बर 2 मा भारतले new political map of India भनेर प्रकाशित गर्यो। नेपालले भन्दा एक वर्ष जति अगाडि प्रकाशित गर्यो। प्रकाशित गरेपछि नेपाल सरकारले ए यो त हाम्रो भूभाग हो, किन भारतले नयाँ नक्सामा हाल्यो, ल वार्ता गर्न आउनुहोस् भनेर डिप्लोमेटिक नोट पठायो। 5वटा डिप्लोमेटिक नोट पठायो। त्यो बेलामा हाम्रो परराष्ट्र मन्त्री दीपक गेवाली, के अरे ओलीकै पार्टीको हुनुहुन्थ्यो परराष्ट्र मन्त्री दीपक गेवाली, 5वटा डिप्लोमेटिक नोट, प्रदीप गेवाली है, दीपक होइन सरी, अनि 5वटा नोट पठाउँदा पनि भारतले टसमस गरेन, वार्तामा आउने कुरै गरेन। कुरै नगरेपछि चुच्चे नक्सा निकालियो हो कि। चुच्चे नक्सा निकालिएपछि त हेर्नुहोस् अब त्यो लिपुलेख कालापानी लिम्पियाधुरा क्षेत्रको 372 वर्ग किलोमिटर भूभाग चाहिँ भारतको नक्सा र नेपालको नक्सामा ओभरल्याप भयो। अब विश्वमा त्यो दुइटै देशको नक्सा गयो भने कुनलाई मान्ने, भारतको नक्सालाई मान्ने कि नेपालको नक्सालाई मान्ने हो कि? अब मित्र राष्ट्रहरू अझै पनि दोधारमा छन्। यस सम्बन्धमा तत्कालीन सरकारले अलिकति चुकेछ है, कूटनीतिको चुक्यो। के चुकेछ भने नयाँ नक्सा, चुच्चे नक्सा त निकाल्यो आफ्नो देशको सार्वभौमता कायम गरेर, तर त्यो नक्सा चाहिँ न त चीनलाई पठाएछ, न त भारतलाई, न त संयुक्त राष्ट्रसङ्घलाई। यो त पठाउनु पर्ने थियो नि एउटा चाहिँ अब चिठी साथ, कभरिङ लेटर साथ अब चीनलाई पठाएर महोदय अब तपाईँहरूले आफ्नो नक्सा बनाउँदा नेपालको सिमाना देखाउँदाखेरि यही अनुसार, यो नक्सा अनुसार गर्नुहोला। भारतलाई पनि त्यसै भन्नु पर्थ्यो, संयुक्त राष्ट्रसङ्घलाई पनि त्यसै भन्नु पर्थ्यो। भन्न सकेन। किन त? शिथिल कूटनीतिले। मलाई त के लाग्यो भने त्यस्ता त्यस्ता घाग घाग राजनीतिज्ञहरू मन्त्रीमा प्रधानमन्त्रीमा थिए नि, नजानेको नबुझेको बिर्सेको होइन होला है, तर पठाएनन्। हेर्नुहोस् अब यही हाम्रोमा चाहिँ यस्तै चाहिँ यही कारणले गर्दाखेरि हामी थिचिएको मिचिएको इत्यादि नै छौँ। यही सम्बन्धमा भनौँ, हेर्नुहोस् मैले संयुक्त राष्ट्र सङ्घको महासचिव एन्टोनियो गुटेरेस केही वर्षपछि नेपाल भ्रमणमा आएका थिए। अनि नेपाल भ्रमणमा आउँदाखेरि मैले एउटा लेख लेखेँ अघि, त्यो चाहिँ नयाँ पत्रिकामा प्रकाशित भएको छ अघि। त्यसमा मेरो सार संक्षेप के छ भनेदेखि चाहिँ नेपालले प्रकाशित गरेको नयाँ चुचे नक्सा कोही पनि पठाएन। अहिले संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेस नेपालको भ्रमणमा आउँदैछन्।